स्वागत छ तपाईँलाई है। सन्दर्भ के आइरहेको छ भन्दाखेरि भोलि चुनावको मतगणना भोलि अब समाप्त भइरहेको छ। जितको कतिको आशा राख्नु भएको छ तपाईँले?
आशा भन्ने शब्द चाहिँ यस्तो हुन्छ कि आशा भनेको चाहिँ त्यो एउटा हुन्छ भन्ने विश्वास जताइएको मात्रै हो है। हामी चाहिँ पूर्ण विश्वास छ भोलि यो मध्यावधि जुन चाहिँ चुनाव छ, विधानसभा चुनाव र सांसद चुनाव दुइटै हामी भोलि जित्दैछौँ। यो चाहिँ आशा होइन, म विश्वाससँग भन्दैछु।
यदि सपोज यदि तपाईँहरू हारिहाल्नुभयो भनेदेखिलाई आउने दिनमा कस्तो रणनीति बनाउनुहुन्छ तपाईँले?
होइन, त्यो हारिहाल्यौँ भन्ने बित्तिकै त मेरो विश्वास टुटिहाल्यो, म मेरो विश्वास टुटाउन चाहदिनँ।
चाहनुहुन्छ नि। अनि एउटा अहिले सन्दर्भ के आइरहेको छ भन्दाखेरि पहाडमा टिचर्सहरूको लेखेर है नियुक्ति विषय लिएर एउटा एकदमै चरमसीमामा एउटा यो मुद्दा पुगिसकेको छ है। अनि यसलाई तपाईँले सार्वजनिक पनि गरिसक्नु भएको छ, के अलिकति केही जानकारी दिनुहुन्छ? को को परेको थियो त्यो सूचीमा, के थियो?
अब बडा अचम्म लाग्ने कुरा छ भाइ। अहिले के छ भनेदेखि मैले मुद्दा जब सार्वजनिक गरेँ, यो टिचर्सको जुन चाहिँ लिस्ट प्राइमेरीको र हाई स्कुलको जुन चाहिँ मैले चौरस्तामा सार्वजनिक गरेँ, त्यो सार्वजनिक गर्दासम्म चाहिँ मेरोमा 94 जना चाहिँ फेक टिचरहरू जो चाहिँ उनीहरू भलिन्टियर थिएन त्यस्तोहरू छ भन्ने चाहिँ एउटा लिस्ट बनिएको थियो। मतलब हाम्रो टिमले एउटा त्यस्तो खोजबिन गरेर बनाएको थियो र मैले त्यति बेला 94 जनाको एउटा अलग्गै लिस्टको कुरा पनि गरेको थिएँ। तर अहिले जब मैले सार्वजनिक गरेँ, सार्वजनिक गर्दा अब नेताहरू भनेको त अब हेर्नुहोस् है, अब पार्टीकै नेताहरू आफै नै शिक्षक पदमा छन्, कालेबुङमा पनि, दार्जिलिङमा पनि है, बिजनबारीतिर। त्यो बेग्लै कुरा हो। तर अब फेक जुन चाहिँ लगाइयो, जसले चाहिँ त्यहाँनिर भलिन्टियर गरेकै थिएन उनीहरूलाई पनि बनाइयो। अब यस्तो चाहिँ अहिले यो लिस्ट सार्वजनिक भएपछि मेरो इनबक्समा दिनहुँ 5वटा 6वटा मेसेज आउँदैछ, हाम्रो स्कुलमा यो यस्तो छ, हाम्रो स्कुलमा यस्तो भएको छ भनेर जुन चाहिँ कम्प्लेन छ, कम्प्लेन अहिले मेरोमा थाक लागेको छ। अब यो कम्प्लेनलाई एक्जिक्युट गर्ने पनि सोच्दैछु म, लिगल्ली एक्जिक्युट गर्ने। र यो एक्जिक्युट गर्नुको लागि जस्ट मैले यो चुनाव अब मतगणना चाहिँ भइहालोस् भनेर पर्खेको, किन त्यतिन्जेल त मेरो अब एउटा अर्कै ड्युटी छ मतगणनासम्म राजनीतिक रूपमा है। त्यहाँदेखि उता त यो मुद्दा जुन चाहिँ अब जसलाई अन्याय भएको छ, यो मैले कसैको नोकरी खानको लागि गरेको होइन। हेर्नुहोस् है, हुनसक्छ मैले यो मुद्दा उठाउँदा कतिजना जेन्युनहरूलाई पनि यसले चोट लाग्यो होला, यसले स्टे पुग्छ होला, तर ती जेन्युनहरूले पनि एउटा कुरा चाहिँ बुझिदिनुपर्छ, उहाँहरू जस्तो सयौँ जेन्युनहरू चाहिँ छोडिएका छन्, उनीहरूलाई अन्याय भएको छ। त्यो अन्यायलाई त न्याय दिनु त हामी सबैको काम हो, उहाँहरूकै पनि काम हो नि त, होइन? त्यसले गर्दाखेरि जो जो चाहिँ घोटाला गरेर आएको छ, जस जसले घुस दिएर आएको छ, जस जसले राजनैतिक सिँढी चढेर आएको छ, यो चाहिँ यसमाथि पुरा छानबिन भएर उनीहरूले चाहिँ पाउनु हुँदैन, जेन्युनहरूले चाहिँ पाउनुपर्छ। यसको लागि हामी अघि बढ्छौँ।
जस्तो प्रकारले अहिले तपाईँले भनिरहनु भएको छ है, गोर्खाल्यान्ड हाम्रो एउटा एकदमै यो चाहिँ अब हाम्रो लक्ष्य हो, हामी प्राप्त गरेर नै छाड्छौँ भन्ने कुराहरू तपाईँले गरि नै रहनु भएको छ। तर 2007देखिको 17सम्म यो आन्दोलन भएको थियो गोर्खाल्यान्डको लागि, तर यो सठिकसँगले टुङ्गोमा पुर्याउन सकेन नि, कारण के थियो?
यसको बारेमा भाइ हेर्नुहोस्, मैले पहिल्यैदेखि गोर्खाल्यान्ड आन्दोलनको रूपरेखाको कुराहरू लेख्दै पनि आएको, गर्दै पनि आएको। तपाईँले मलाई राजनीतिक रूपमा अहिले नयाँ देख्दै हुनुहुन्छ, तर राजनीतिक विश्लेषकको रूपमा तपाईँले मलाई पहिल्यैदेखि देख्दै आएको हो। र योपालि चाहिँ के भयो भने हामीले अलिकति कूटनैतिक टेबलमा पनि कुरा गऱ्यौँ। हामीले अब पहिला चाहिँ गोर्खाल्यान्ड मुभमेन्ट चाहिँ खालि राजनीतिक टेबलमा मात्रै लगेर राखिन्थ्यो, नेताहरू भेटेर आइन्थ्यो, नेताहरू भनेको 5 वर्षमा आउँछन् जान्छन्, तर कूटनैतिक टेबल त सधैँ बस्ने कुरा हो गभर्नमेन्ट अफ इन्डिया। र कूटनैतिक टेबलमा पनि गोर्खाल्यान्डका आवश्यकताहरू बारेमा बुझाइयो, जसको फलस्वरूप योपालि भारतीय जनता पार्टीले केन्द्रमा जो छ उसले यो मुद्दालाई बुझेर आफ्नो मूल घोषणापत्रमा नै, जसलाई चाहिँ उनीहरूले सङ्कल्प पत्र मानिदिएको छ, सङ्कल्प भनेको चाहिँ गर्छु गर्छु भन्ने सङ्कल्प हो नि त, र सङ्कल्प पत्रमा नै उनीहरूले गोर्खाल्यान्ड नै शब्द नलिए तापनि अलमोस्ट रूपरेखा तपाईँले हेर्नुहोस्, हाम्रो गोर्खाल्यान्डको मानचित्र भनेको पहाड तराई अनि डुवर्स हो। अनि स्थायी राजनीतिक समाधान केलाई दिँदैछ भन्दा पहाड तराई अनि डुवर्स भनेर त एकदम क्याटेगोरिकल्ली लेखिएको छ नि त। त्यसले गर्दा भारतीय जनता पार्टीले योपालि यो कुरा बुझेको छ र हामी हाम्रो लक्ष्यको धेरै नजिकमा छौँ।
एउटा फेरि है एउटा सन्दर्भ उठिरहेको छ, के भन्दाखेरि एकातिर तपाईँहरूले माने आरोप लगाइरहनु भएको छ विनय तामाङ र अनित थापाले माने राज्यसँग मिलेर दलाल गर्यो भन्ने, अनि उनीहरूले भनिरहेको छ कि माने जो केन्द्र सरकार छ उनीहरूले गर्ने बेलामा चाहिँ कुनै पनि कामहरू गरेन, अनि यो 105 दिनको आन्दोलन चाहिँ त्यसै विफल भएर गयो, हामी मजबुर थियौँ भन्ने कुराहरू उहाँले उठाइरहनुहुन्छ प्रायः जस्तो कुराहरूमा है। यसलाई तपाईँ कस्तो रूपले हेर्नुहुन्छ?
होइन, आन्दोलन विफल बनाउने हामी हो कि उनीहरू हो? मूल कुरा त त्यहाँ आउँछ है। जाँदाखेरि पनि विमल के अरे विनय तामाङ कलकत्ता जाँदा पनि हामी केवल एउटै एजेन्डामा कुरा गर्छौँ, गोर्खाल्यान्ड भनेर गएको हो। गएर फर्किँदा चाहिँ बङ्गभङ्ग होबेन भन्नेसँग हात मिलाएर राखेर फर्क्यौँ, हेर्नुहोस् है। अनि राति चाहिँ एकजना डुवर्सको हाम्रो राजनीतिक कर्मीको भोइस मेसेज नआएको भए त हामीलाई त्यो षड्यन्त्र थाहा पनि हुन्थेन, होइन? त्यहाँ धेरै ठुलो षड्यन्त्र बुनिएको रहेछ, त्यो भोइस मेसेज सबैतिर सर्कुलेट पनि भएकै हो। त्यसले गर्दा उहाँहरूले हामीलाई आरोप लगाउनु अगाडि चाहिँ छातीमा हात राखेर भन्नु सक्नुपर्छ कि आन्दोलनलाई धोका दिने को हो? किनभने 105 दिनमा चिया बगानले जुन प्रकारले सह्यो, उनीहरूले त लक्ष्यलाई हेरेर सहेको हो नि त। आज विनय तामाङज्यूको घरमा, अनित थापाज्यूको घरमा भात पाक्नलाई त असुविधा थिएन, नेताको घर हो, कहीँबाट नि म्यानेज हुँदै थियो। भात पाक्न असुविधा थियो भने त ग्रामीण जनताको घरमा भात पाक्न असुविधा हुँदै थियो, चिया बगानतिर भात पाक्न असुविधा हुँदै थियो। उनीहरूले चाहिँ आन्दोलनलाई यथावत राख्ने अनि आन्दोलनलाई तलै लगेर बेचिवरी आउने चाहिँ उनीहरू, सम्झौता गरिवरी आउने चाहिँ उनीहरू, अनि उनीहरूले नै हामीलाई अभियोग लगाउने कि हामीले आन्दोलन विफल भनेर, यो त कदाचित न्यायसङ्गत कुरा होइन।
जस्तो प्रकारले अहिले के भइरहेको छ भन्दाखेरि माने राज्य सरकार जो छ है यो गोर्खाल्यान्ड दिने पक्षमा छैन, अनि बिजेपीले पनि एक समय माने धोका दिएकै हो है। तर योपालि जुन तपाईँले भन्नुभयो एउटा जुन एउटा विषय सूची राखेको छ दार्जिलिङको समस्या समाधान लिएर होइन, कि गर्छ भन्ने तपाईँलाई कतिको आशा छ?
एकदमै गर्छ। किन भन्दाखेरि अहिले हाम्रो अडचन भनेको चाहिँ राज्य सरकारै थियो। किनभने ट्राइपार्टाइट मिटिङमा गृहमन्त्रीले घरिघरि बोलाउँदा पनि नजाने चाहिँ राज्य सरकार हो। अब राज्य सरकार भनेको अहिलेको अर्थमा प्रत्येक चुनावमा विजय पछाडि राज्य सरकारको डेफिनेसन बदलिन्छ। जस्तो अहिलेको अर्थमा राज्य सरकार भनेको तृणमूल सरकार, जस्तो हिजो राज्य सरकार भनेको वामपन्थी सरकार थियो, अब भोलिको राज्य सरकार चाहिँ तृणमूल रहँदैन। किनभने यो पालिको सांसद चुनावले नै यो राज्यबाट चाहिँ तृणमूल चाहिँ सफा भएर जाँदैछ भन्ने इन्डिकेसन तपाईँले भोलि नै बेलुकासम्म पाइहाल्नुहुन्छ। त्यसले गर्दा सायद ममता ब्यानर्जीको तृणमूल सरकार 21 सम्म बस्दैन पनि होला है। अनि त्यसले गर्दा हाम्रो लागि त बाटो सजिलो हुन्छ, किनभने बीजेपीले एकपट्टि घोषणा गर्नु केन्द्रमा हामी गोर्खालाई न्याय दिन्छौँ, गोर्खाको यो राजनीतिक स्थायी समाधान गर्छौँ भन्नु, अनि राज्यमा पनि बीजेपी सरकार नै आउनु भने अब बाधा चाहिँ के रह्यो त? बाधा भनेको चाहिँ यी अहिले यहाँ जो ममताको मतलब इस्युलाई समातेर बसेका राजनीति गर्ने हाम्रा साथीभाइहरू छन् उनीहरू मात्रै हुन् बाधा, अरू कोही होइनन्। अब यिनीहरू पनि भोलिको चुनावदेखि बाधाको रूपमा बस्दैनन्।
जस्तो प्रकारले अहिले पहाडको जनता है, जस्तो प्रकारले अहिले ग्राउन्ड लेभलमा गयो भने पनि प्रायः जस्तो नै अहिले विमल गुरुङको नाम लिइरहेको छ है। तर के विमल गुरुङ पहाड चढ्ने कतिको सम्भव छ कि कतिको उयो छ?
एकदमै सम्भव छ। हेर्नुहोस् है, मैले हिजो अस्ति जिडिएनएस को एउटा मिटिङमा घोषणा पनि गरेको थिएँ, म विमल गुरुङज्यूलाई भेट्दैछु, हाम्रो अध्यक्षलाई म फेरि पनि भेट्छु। मैले उहाँलाई भेट्नु अपराध हो भने आऊ म यहाँ जिडिएनएसमा बोल्दैछु लाइभ टिभीमा, प्रशासनले मलाई पक्रिँदा हुन्छ भनेको थिएँ। हेर्नु, किन भन्दाखेरि आज हाम्रो अध्यक्ष विमल गुरुङज्यू चाहिँ के हो भन्दाखेरि एक्युज हो, कन्भिक्ट होइन। अनि एक्युज पनि कसरी भयो भने राज्य सरकारले षड्यन्त्रपूर्वक उनलाई यो ठाउँबाट बाहिर राख्नुको लागि विभिन्न आरोपहरू, मनगढन्ते आरोपहरू लगाइएको। अन्त हामी त भन्दैछौँ नि त एनआइए जाँच गर भनेर, एउटा राष्ट्रिय जाँच हो नि त एनआइए भनेको। अनि विमल गुरुङ दोषी छ भने राज्य सरकारलाई एनआइए जाँच गराउनु के प्रब्लम छ? प्रब्लम यो कारणले छ कि एनआइए जाँच गऱ्यो भने हाम्रो अध्यक्षले क्लिन चिट पाउनुहुन्छ, किनभने उहाँ दोषी छैन। त्यसले गर्दा सुप्रिम कोर्टले पनि यो कुरा बुझेर एकपल्ट हाइकोर्टले के निर्देश दिँदो रहेछ त हेरौँ न त, हाइकोर्टको निर्देश पछाडि सुप्रिम कोर्टले निर्देश दिउला या हाइकोर्टले नै यसलाई राहत देला भनेर मुद्दालाई अहिले हाइकोर्टमा ल्याएको छ। अब हेर्नुहोस्, मुद्दा हाइकोर्टमा ल्याउँदाखेरि जसले पावर अफ एटर्नी लिएर त्यो मुद्दाको डकुमेन्ट सुप्रिम कोर्टको कागज लिएर आउँदै थियो अस्ति, उसलाई समेत पुलिसले पक्र्यो। तपाईँहरूलाई थाहा छ, बागडोग्रा एयरपोर्टबाट दुईजनालाई समातेको।
भनेदेखि विमल गुरुङ आउँछ भन्ने कुरासँग राज्य सरकार कति आतङ्कित छ त? त्यो आतङ्क त विमल गुरुङ नराम्रो भएर होइन नि, उसको राजनीतिक शक्ति र उसको लोकप्रियतासँग डराएको हो नि त। अनि एउटा लोकप्रिय व्यक्ति आफ्नो ठाउँमा आउँछ फर्केर, उसले कुनै अपराध गरेको छैन। र यो अब अदालतहरू अहिले पेन डाउन स्ट्राइक चल्दैछ, यो पेन डाउन स्ट्राइक खोलोस् न, कति छिटो आउँछ तपाईँहरूले आफै चाल पाउनुहुन्छ।